नमस्ते, गुड मर्निङ डिएक्सन। म कुवेतको एउटा कुनाबाट तपाईँहरू समक्ष उपस्थित हुन पाएको छु। म सुजन लिम्बू, मेरो घर पूर्वी पहाडी जिल्ला पाँचथर। म विगत लामो समयदेखि गल्फमा छु र गल्फमा भएर पनि डिएक्सनमा निरन्तरता गर्दै आउँदाखेरि अर्थात् डिएक्सनमा जोइन भएर काम गर्दै र डिएक्सनको हरेक कुराहरू बुझ्दै आएको समयहरू कुरा गर्नु त मलाई पनि अलिअलि शर्म लाग्न थालिसकेको छ। जुन समय लाग्यो लगाएँ त्यो जति उपलब्धि मैले सबै ठुलो उपलब्धि हासिल गरेको छैन, तर पनि आज मेरो सान्दर्भिक कुरो म यो टपिकमा तपाईँहरूसँग कुरा गर्न चाहन्छु। इङ्ग्लिसमा भन्छ त्यसलाई एक्सपेक्टेसन भन्छ, नेपालीमा भन्छ मैले सोचे भन्दा अलिक फरक उपलब्धिहरू मैले हासिल गरेको छु। र डिएक्सन भनेको त्यस्तो प्लेटफर्म रहेछ, हामीले सोचे भन्दा अलिक फरक, अर्थात् आफूले एक्सपेक्टेसन गर्ने, अर्थात् आफूले सोचे भन्दा अलिक फरक किसिमको उपलब्धिहरू हासिल गर्ने ठाउँ रहेछ। त्यो चाहिँ मैले इम्प्रुभ गरेको छु। तिनै कुराहरू चाहिँ मैले सान्दर्भिक कुराहरू जोडेर तपाईँहरू समक्ष आज विशेष गरेर चाहिँ म बोल्नेछु। सायदै संसारभरि जति जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कतिपय सर कतिपय म्याडमहरूले चिन्नु पनि हुन्छ होला। र विशेष गरेर मसँग धेरै कुरा सिक्नु त सक्नुहुन्न। म नेचुरल बोल्छु, म नेचुरल मान्छे, नेचुरल ह्याबिट र नेचुरल बिहेभियर भएको मान्छे। त्यसैले गर्दाखेरि धेरै कुरा चाहिँ मैले सिकेको पनि छैन र धेरै कुरा जानेको पनि छैन। तर मलाई लाग्छ डिएक्सनबाट जुन उपलब्धिहरू हासिल गर्न सकिन्छ, डिएक्सनबाट सम्भावना भएका कुराहरू, त्यही कुरा मैले थाहा पाएको छु। मेरो यो निकै लामो समयको अनुभव र यो लामो समयको अनुभवका कुराहरू तपाईँहरूलाई सान्दर्भिक किसिमले चाहिँ म सेयर गर्नेछु। मसँग केही पनि छैन, स्लाइड पनि छैन, मसँग अरू केही चिजहरू तपाईँहरूलाई दिनु पनि छैन। सिर्फ मैले जे देखेको छु, मैले जे बेहोरेको छु र मैले जे गरेको छु र मैले जे पाएको छु त्यही कुरा तपाईँहरूलाई जानकारी गराउनेछु। म अलिकति हिस्ट्रीतिर, डिएक्सनमा जोइन भएको हिस्ट्रीतिर फर्किनु पर्यो। अलिकति मलाई फर्किनु मन लाग्छ कहिले कहिले तपाईँहरूसँग यसरी टाढा टाढा धेरै मान्छेसँग कुरा गर्दाखेरि चाहिँ ती हिस्ट्रीहरू चाहिँ सुनाउनु मनपर्छ। सबैभन्दा पहिलो कुरो मैले डिएक्सन सायदै नपाउँथेँ होला। म 1998 देखि जो वैदेशिक रोजगारको अवसरमा चाहिँ म बाहिर बाहिर छु। समथिङ मलाई 1998मा कतार छिरेँ र 2002सम्म कतार बसेँ र 2002देखि फेरि 2002मा नेपाल निस्केँ। 2002मा नेपाल निस्किसकेपछि 2, 3, 4, 5सम्म म नेपाल बसेँ र 2005मा फेरि कतार छिरेँ। कतारतिर जाने बेलामा र सबै कुरा मैले बुझेँ, किनभने कतार पहिले गएको पनि हो, कम्पनी राम्रो छ भन्ने कुरा सबै मैले बुझिसकेका थिएँ। तर पनि कम्पनी त्यो हो भनेर गएको, तर अर्को कम्पनीमा हालिदिएको रहेछ, मलाई थाहा भएन। त्यो अवस्थामा म निकै जवानी अवस्थामा पनि थिएँ। मेरो उमेर समथिङ 24-25 वर्षको उमेरमा दौडिराखेका थिएँ। तर त्यतिखेरको अवस्थामा त्यो समस्याले गर्दाखेरि मेरो आफ्नो शरीरमा त्यस्तो खालको समस्याहरू भित्रेकोले गर्दाखेरि म एकदम न्यून तहमा, अर्थात् सानो एउटा जो लुते स्थितिको, अर्थात् एकदमै स्लिम स्थितिको होइन, एकदमै भाटा स्थितिको थिएँ होइन। शरीर पनि एकदमै हल्का र एकदमै जो कमजोर अवस्थामा थिएँ। र त्यो कमजोर अवस्थामा हुँदाखेरि पनि साथीहरूले भन्थे डिएक्सनको बारेमा, र डिएक्सन गर्नुपर्छ, डिएक्सनको प्रोडक्ट खानुहोस्, तपाईँको लागि चाहिँ डिएक्सनको प्रोडक्ट उचित हुन्छ र यो प्रोडक्टले चाहिँ तपाईँलाई काम लाग्छ भन्ने कुरा त धेरैपल्ट सुनेको थिएँ। तर मैले कसैको कुरा नसुन्थेँ। म अलिक घमण्डी टाइपको पनि थिएँ र अझै पनि म अलिक घमण्डी घमण्डी छु। र त्यसले गर्दाखेरि त्यसरी कुरा गर्दा गर्दै पनि मैले त्यति साह्रो मैले चाहिँ विश्वास गरिनँ। विश्वास नगर्दाखेरि पनि जब 2007 अन्तिमदेखि मेरो एकजना साथीले मसँगै सुत्नुहुन्थ्यो, एउटै रुममा सुत्थ्यौँ हामी चाहिँ। एउटै रुममा सुत्ने भएकोले गर्दाखेरि उहाँ चाहिँ डिएक्सनमा जोइन भइसक्नु भएको रहेछ र उहाँलाई मलाई भन्नुहुन्थ्यो। विशेष गरेर उहाँले चाहिँ डिएक्सन को प्रोडक्टहरू युज गर्नु हुँदो रहेछ, तर मलाई पनि भन्नुहुन्थ्यो, तर म विश्वास गर्दिनँ थिएँ उहाँलाई पनि, किनभने म कसैलाई पनि पत्याउँदिनँ थिएँ, प्रायः कसैको कुरा पनि मलाई सम्भवतः उचित लाग्दैन थियो। र त्यसै सन्दर्भमा जब फेरि दिनहरू बित्दै गयो, महिना बित्दै गयो र 2008 अन्तिमतिर जब डिसेम्बरतिरको अनुभव छ मलाई, 2008को डिसेम्बरतिरको कुरा हो, खाना रुच्दैन थियो, ग्यास्ट्रिक रहेछ शरीरमा, अर्को कुरा नाक ब्लडबाट बगिरहन्थ्यो होइन।
र त्यसले गर्दाखेरि त्यो नाकबाट ब्लड बगिरहनेले गर्दाखेरि एकदमै शरीर पनि एकदमै नाजुक भइसकेको थियो। र त्यो अवस्थाले गर्दाखेरि मेरो एकजना साथी अहिले डबल डायमन्ड हुनुहुन्छ, उहाँ चाहिँ कतारमा अहिले पनि बिजनेस गर्दै हुनुहुन्छ, 24 घन्टा उहाँ चाहिँ अरू जब गर्नुहुन्न, फ्रिडम भइसक्नु भएको छ। उहाँ सर चाहिँ मेरो रुममा आउनुभएको थियो र म चाहिँ त्यतिखेरको अवस्थामा कुलत व्यवहारमा लागिसकेको थिएँ। म एकदमै कसरी जिन्दगीको जो आफ्नो दुःखहरू बिर्सिने अर्थात् कसरी त्यस्ता खालको पीडाहरू चाहिँ बिर्सिने, त्यस्तो पीडाहरूबाट मुक्त कसरी हुन सकिन्छ भन्ने उसमा चाहिँ म चाहिँ के खोज्ने, के गर्ने, के गर्ने भन्दा एउटै मात्र मलाई त्यतिखेरको अवस्थामा सवाल मिल्यो। मेरो जो खोजाइको एउटा सवालको जवाफ मलाई मिल्यो। त्यो जवाफ थियो, म त्यतिखेर एकदमै महाजुवाडे भएर जुवा खेल्थेँ र जुवाको खालबाट त्यो मेरो साथी धनकुमार सर अहिले कतारमै हुनुहुन्छ र धेरैले चिन्नु पनि हुन्छ उहाँलाई। उहाँ पनि एकदमै नर्मल सिम्पल मान्छे हुनुहुन्छ, सादा एकदमै जिरो लेभलको मान्छे, ग्रास लेभलको मान्छे, अहिलेको स्थितिमा हिस्ट्री चेन्ज गर्नुभएको छ उहाँले। र त्यसले गर्दाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो, सर तपाईँ जुवा खेल्नुहुन्छ, तपाईँ जुवा खेल्ने मान्छे आखिर त्यो जुवा खेल्ने पैसा त हो नि, एकचोटि डिएक्सनमा जुवा खेलौँ, तपाईँ पैसा नभएको मान्छे, गरिब मान्छे, तपाईँ हरेक चिजमा पीडित हुनुहुन्छ, तपाईँ र मसँगै भएर काम गरौँ, तपाईँ जोइन हुनुहोस्, म 2 दिन पछाडि तपाईँको मुनि जोइन भएर काम गर्छु भनेर भन्नुभयो। र पनि मैले मानेको थिइनँ। म त्यति साह्रो अलिक अप्ठ्यारो किसिमको, सायदै मलाई लाग्छ यहाँ 100जना मान्छे हुनुहुन्छ, 100जना सरहरू हुनुहुन्छ, तपाईँहरू म जति अप्ठ्यारो मान्छे हुनुहुन्न होला, मेम्बर हुनुहुन्छ म जति अप्ठ्यारो हुनुहुन्न, किनभने म कसैको कुरा सुन्दिनँ थिएँ। र त्यो मेरो सर, मेरो साथीको कुरा पनि मैले कहिले सुनिनँ र सुनिनँ। तर पनि उहाँले एक शब्द मात्र मलाई भन्नुभयो, उहाँलाई मलाई भाइ भन्नुहुन्थ्यो, गाउँले पनि हुनुहुन्छ, र उहाँले भन्नुभयो, भाइ हाम्रो भाइको नाता छ, सम्बन्ध छ, यदि एकचोटि मेरो कुरा सुन्नु, डिएक्सनमा जोइन हुनुपर्छ, तपाईँ जसरी पनि जोइन हुनुपर्छ, नत्र भने हाम्रो सम्बन्ध टुट्छ भन्नुभयो। मैले सोचेँ डिएक्सनमा मेरो नाम लेखिनँ भने सम्बन्धै टुट्छ भने बरु नाम चाहिँ लेख्छु भनेर म जोइन भएको। 2009 जनवरी 18 तारिक म जोइन भएँ। मेरो जन्म, सेकेन्ड जन्म अर्थात् कर्मको जन्म चाहिँ मेरो कतारमा। र 2000 जनवरी 23 तारिक चाहिँ हाम्रो धनकुमार सर जोइन हुनुभयो, उहाँ चाहिँ मेरो जेनेरेसनमा जोइन हुनुभयो र जोइन भइसक्यो। तर पनि यस्तो खालको केही कुराहरू सिक्ने ठाउँ अर्थात् यस्तो केही मान्छेले चाहिँ लर्निङ गर्ने ठाउँ सिक्नुपर्छ भन्ने खालको जो कसैले पनि त्यस्तो सिकाउन सक्ने क्षमतावान मान्छेहरू पनि त्यति थिएन। त्यतिखेरको अवस्थामा नयाँ नयाँ थियौँ, कतारमा त्यति जनमास पनि भएको थिएन, नेपालीहरू एक दुईजना, एकजना डायमन्ड भएको थियो, उहाँ पनि त्यतिखेरको अवस्थामा छुट्टी क्यान्सल जानु आँट्नु भएको रहेछ। उहाँ चाहिँ श्रद्धेय गुरु जीवी परियार सर, धेरैले चिन्नुहुन्छ, उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ। उहाँ सर चाहिँ डायमन्ड भइसक्नु, कतारको पहिलो डायमन्ड पनि हुनुहुन्छ उहाँ चाहिँ। र तर उहाँको कुरा मैले धेरै सुन्नु पाइनँ र सुन्नु नपाउँदाखेरि पनि मैले चाहिँ त्यतिकै अब लसङ फसङ काम गर्दा गर्दै होइन, कहिले मान्छेलाई झुटो बोलेर, कहिले ढाँटेर, कहिले छलेर, कहिले नजानी नजानी बोलेर पनि मान्छेलाई जोइन गर्दै गर्दै आइयो। र त्यतिखेरको अवस्थामा सिस्टम पनि बुझिएन, सिस्टम कसैले पनि सिकाउँदैन थियो। अहिले त चारतिरबाट ट्रेनिङको ट्रेनिङ, चारतिरबाट जो प्लानको प्लान, चारतिरबाट लिडरहरूले टच गरेको गरेको हरेक कुराहरू तपाईँहरूले सिक्न पाउनुभएको छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अझै म त यो पनि भन्छु, आज मात्र बल्ल म खुसी छु। किन खुसी छु त भन्दाखेरि हामी एउटा कुनाबाट संसार देख्न पाइएको छ। आज धेरै सरहरू म्याडमहरू हुनुहुन्छ, धेरै ठाउँबाट धेरै देशबाट जोइन हुनुभएको छ। त्यसैले गर्दाखेरि एक ठाउँबाट संसारको मान्छेलाई, संसारको लिडरहरूलाई आफ्नो व्यक्तिगत कुरा सुनाउनु पाइएको छ। योभन्दा ठुलो कुरो हो, योभन्दा ठुलो उपलब्धि केही पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि र त्यहाँबाट म समथिङ मलाई लाग्छ म स्टार एजेन्ट यो कम्पनीको पहिलो पोजिसन एचिभ गर्नको लागि 18-20 दिन पनि लागेन है। अनि त्यहाँदेखि स्टार एजेन्ट त भइयो, तर स्टार एजेन्ट हुँदाखेरि पनि मलाई चाहिँ त्यति चासो लागेन। धेरै मान्छे सिरियस हुन्छन्, स्टार एजेन्ट कसरी बन्ने, किन बन्ने, अर्थात् धेरै दुःख हुन्छ भन्छन्, तर म चाहिँ स्टार एजेन्ट थाहै नभई म स्टार एजेन्ट भएँ। किनभने हामी पहिलेदेखि नै अलिकति सोसियल स्वभावका र धेरै साथीहरू चिनजान भएको र धेरै साथीहरूसँग चाहिँ जो हरेक घुलमिल भएकोले गर्दाखेरि हामी धेरै छिटो स्टार एजेन्ट भयौँ। धनकुमार सर पनि हुनुभयो छिट्टै, र म पनि, मलाई लाग्छ उहाँ 17-18 दिनमा हुनुभयो, म 20-21 दिनमा म स्टार जोइन भएँ। र त्यसैले गर्दाखेरि र यसरी यसरी हाम्रो डिएक्सन सुरुवात कतारबाट भएको थियो। र मैले सुरुमा पोइन्टेड गरेको कुरामै म गएँ। फेरि मैले जुन डिएक्सनमा नाम लेख्दाखेरि मैले सोचेको थिएन यहाँसम्म पुग्छ अथवा त्यस्तो हुन्छ भनेर। आजसम्म लाग्छ म कहिले कहिले सुन्दै सुन्दै जाँदाखेरि म आफै र हेर्दै हेर्दै सिस्टमहरू हेर्दै जाँदाखेरि म आफै कता कता के भयो, कता के हुनु खोजेको हो र कसरी यो सम्भव भयो जस्तो लाग्छ। म आफैलाई पनि अचम्म लाग्छ कि यो एक्सपेक्टेसन अर्थात् मैले चाहिँ सोचेको थिइनँ। कारण के त भन्दाखेरि चाहिँ आज म 2009 जनवरी 18मा जोइन भएको मान्छे आज 11 वर्ष चल्दैछ। 11 वर्षको मेरो डिएक्सन यात्रा, मैले 11 वर्षको उपलब्धि धेरै ठुलो पोजिसन एचिभ गरेँ भनेर मैले त्यत्रो ठुलो स्थान चाहिँ मैले देखाउन सकेको छुइनँ र त्यत्रो ठुलो पोजिसन देखाउन सकेको छुइनँ। तर मैले यो चाहिँ थाहा पाएको छु, सायदै मलाई लाग्छ जीवनमा मेरो परिवारमा अर्थात् मेरो कुनै पनि आफ्नो नाखा सन्तानमा र मेरो गाउँ घरमा जति पनि छन्, हाम्रो जति पनि मलाई चिन्नु हुने कुनै पनि सर र म्याडमहरूले पनि त्यो सोचेको छैन होला। त्यो उपलब्धि मैले आज 11 वर्षको उपलब्धि मैले हासिल गरेको छु। कारण के त भन्दाखेरि चाहिँ मान्छेले पैसा, घर, गाडी, बङ्गला सबै पाउनु मात्र, त्यो पाउनु किन्नु मात्र त्यो सम्पत्ति होइन। मान्छेले धेरै मान्छेलाई सेवा गर्नु, धेरै मान्छेको लाइफ परिवर्तन गर्नु र धेरै मान्छेलाई चाहिँ दुःखबाट मुक्त र जो हरेक कुष्ठ, जो दुःख कष्ट विरामबाट मुक्त गराउनु पनि त्यो पनि सेवा हो। यो म पटक पटक भन्दै गर्दछु। त्यसैले गर्दाखेरि आज मलाई लाग्छ, किनभने धेरै साथीहरू हामी जो विदेशमा रोजगारको सिलसिलामा हामी भौतारिएको छौँ। आज कुनै कतारमा छ, कुनै कुवेतमा छ, कुनै सिङ्गापुरमा छ, सायदै नेपाली नभएको देशै मैले सुनेको छैन। त्यसैले गर्दाखेरि त्यो कारण त्यही हो, एउटा सबैभन्दा पहिलो कुरो चाहिँ पैसा अथवा सम्पत्ति कमाउनुको लागि नै त्यही सपना बोकेर गएको हुन्छन् र म पनि त्यही सपना बोकेर हिँडेको थिएँ। तर कहिले जागिर, नोकर, यो जुन वैदेशिक रोजगारको अवसरमा आज 21 वर्ष चल्दैछ, म विदेशको विदेश छु, तर मैले त्यो 21 वर्षमा नकमाएको पैसा मैले डिएक्सनबाट कमाएँ र 21 वर्षमा मैले सम्पत्ति जोड्न नसकेको सम्पत्ति मैले डिएक्सनबाट जोडेँ र 21 वर्षमा मैले जोड्न नसक्ने र चिन्न नसक्ने साथीहरू मैले चिन्न सफल भएको छु। म अचम्मै लाग्दो कुरा तपाईँहरूलाई जो गर्न पुगेँ होला, तर तपाईँहरूलाई अचम्म लाग्छ किनभने देखाउन सकेको छुइनँ। तर पनि मैले चाहिँ आफैले त्यो फिलिङ गरेको छु कि र मैले देखेको छु त्यो सम्भावना मैले एचिभ गरेको छु। आज म एक्लै सुरुमा डिएक्सनमा जोइन हुँदाखेरि जो एक्लै जोइन भएको मान्छे, कोही पनि जोइन हुँदा दुईजना एकैचोटि जोइन हुनु मिल्दैन, दुईजनाको नाम प्लस गर्नु मिल्दैन। म पनि एक्लै जोइन भएको थिएँ र एक्लै जोइन भएको मान्छे आज मेरो जेनेरेसनमा म आफै अचम्म हुन्छु, 117 जना त डायमन्ड मात्र छ, 6 जना डबल डायमन्ड छन्, ट्रिपल डायमन्ड एकजना छ। र जनमास हेर्ने हो भने, जनमास मात्र हेर्ने भने स्टार त म गनेर साध्य छैन, 48,000 49,000 कति छ। र जनमास टोटल जेनेरेसनमा मान्छे मात्र हेर्ने भने समथिङ लाखभन्दा माथि। बिउतिनुहोस्, बिउजिनुहोस्, हरेक दिन तपाईँहरूलाई पावर दिनुभएको छ हाम्रो पुस्ता सरले, हरेक दिन तागत दिनुभएको छ पुस्ता सरले। विभिन्न लिडरहरू, संसारभरिका लिडरहरू, म जस्तो सोझो लिडरहरूलाई पनि चान्स दिनुभएको छ होइन। म त नेचुरल, म त सिधा लिडर हो, मलाई बाङ्गो टेढो आउँदैन, मलाई केही पनि आउँदैन। म आज पनि जे बोल्यो भोलि पनि त्यही बोल्ने, मसँग अरू शब्द छैन। डिएक्सनमा त्यही हो, कफी यसो हालेर पानी लाएर पिउने, अरू बनाएर आउँदैन मलाई खाना। त्यसले गर्दाखेरि यही सिधा सिधा वर्डहरूले मलाई यहाँसम्म पुर्याएको छ। त्यसले गर्दाखेरि लामो समयदेखि मेरो आजसम्मको अनुभव तपाईँहरूलाई सुनाउन पाएँ। फेरि पनि भेट्ने एउटा बाचा गर्दै म आजको यो जुन अनलाइन मिटिङबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।